श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल असार 17 गते मङ्गलबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2025 7 महिना 1 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री उत्तरायण ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:13, सूर्यास्त बेलुकी 7:02 हुनेछ। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्षको षष्ठी तिथि 18 घडी 8 पला उपर सप्तमी रहेको छ। पूर्व फाल्गुनी पद नक्षत्र 16 घडी 5 पला उपर उत्तर फाल्गुनी रहेको छ। व्याघात योग 38 घडी 2 पला उपर बरियान, गरकरण 49 घडी 16 पला उपर बरी र भद्राकरण रहेको छ। बेलुकी 6:02 चन्द्रमा सिंह उपर कन्यामा जानेछन्। 6:02 जन्मिने जातक सिंह उपर कन्याका हुनेछन्। राहुकाल दिउँसो 3 बजेदेखि 4:30 सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। जहाँसम्म चन्द्रमाको पूर्व गोचर हुँदा पूर्व यात्रा गर्न सक्नुहुनेछ भने दाहिने यात्रा शुभ मानिनेछ र चन्द्रमा दक्षिण हुँदा दक्षिण पूर्वको यात्रा गर्न सक्नुहुनेछ। उत्तर फाल्गुनी पथ नक्षत्र आरम्भ भएपछि पूर्व चन्द्रमा भए पनि पूर्वको यात्रा वर्जित छ। उत्तर फाल्गुनीमा पूर्व यात्रा शास्त्रमा वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यसले आकस्मिक लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्दै जानाले मन हर्षित रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी लाभ महसुस गर्नेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं, मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक विगतको तुलनामा हर क्षेत्र, पेसा, व्यवसायमा असजिलो, असहज महसुस हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहला। जग्गा जमिन, भौतिक सुख सुविधा खरिद बिक्रीको कार्यमा सकभर नयाँ काम आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी होला। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक छोटो यात्राको सम्भावना छ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनाले उल्लेख्य कामहरू सम्पन्न हुनेछन्। नयाँ र पुराना क्रियाकलाप सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ सरकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूको विगतको तुलनामा सहयोगमा वृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। महत्त्वपूर्ण कामहरू भोलिबाटै सम्पन्न हुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको भन्दा बढी नै सहयोग गर्नेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। शारीरिक मानसिक सन्तुष्टि उच्च रहनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षसँग सम्बन्ध विस्तार मजबुत रहनेछ। विशेषतः किसान र मजदुरहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले विवाह भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले महत्त्वपूर्ण क्षेत्रमा सहयोग गर्नेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील जातकहरू विगतको भन्दा प्रतिफल कम प्राप्त हुनेछ। आपसमा मनमुटाव र वैमनस्यता हुनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता आउन सक्छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ।
समाजमा मान सम्मान प्रतिष्ठा दाजु दिदी र मान्यजनहरूको सहयोगमा विगतको तुलनामा बढी नै सहयोग प्राप्त हुनेछ। विगतमा रोकिएका काम बन्नाले महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले नयाँ र पुराना क्रियाकलापमा सफलता बढाउँदै जानाले हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गारकाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा धर्म लाभ बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक आध्यात्मिक भावना वृद्धि भएर जानेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। विगतको तुलनामा पिता र गुरुजनहरूको सहयोगमा वृद्धि हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा संलग्न सबैका लागि आज त्यति राम्रो दिन छैन। सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्दै राम्रो गर्ने पर्ने शुभ साइत र शुभ सगुनमा गर्नुहोला। हर क्रियाकलापमा विघ्न सिर्जना हुन सक्छ। यात्रामा कठिनाइहरू उत्पन्न हुन सक्छ। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा लाभ रहनेछ। समग्र क्षेत्र पेसा व्यवसायमा इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नाले मन हर्षित रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत देखिनाले मन हर्षित रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।